खेलौँ कि झैँ लाग्यो। वर्षा दिनको तिहारै आयो, देउसी भैलो खेलौँ कि झैँ लाग्यो। हामी पर्यौँ हजुरकै भरमा, येल्लो टाइगर हजुरकै घरमा। हामी पर्यौँ हजुरकै भरमा, येल्लो टाइगर नच्दैछ घरमा।
नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा छु म सरिता। दर्शकवृन्द, आज हामी तिहारको माहौलमा छौँ। देउसी भैलो खेल्दै आउँदा आज हामीले रानीवनमा एक कलाकार भेटेका छौँ। Tiger, yellow tiger movies and इन्टरटेनमेन्टका owner हुनुहुन्छ हामीसँग। उहाँलाई स्वागत गर्छौँ ब्युटी न्युज नेपालमा। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
हजुर नमस्ते, नमस्ते हजुरहरूलाई। र तिहार हामीहरू भित्रिसकेको छ र सबैभन्दा पहिला त म देशमा या विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छु र हजुरहरूलाई पनि ब्युटी न्युज नेपाललाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँको नाम खुलाएन हामीले, अलिकति भनिदिनुहोस् न।
मेरो नाम वास्तवमा सुषमा सिंह र अहिले चाहिँ येलो टाइगर मेरो निकनेम र फेसबुकहरूमा येलो टाइगर र स्पेसल्ली मेरो अफिसको नाम yellow tiger movies and entertainment राखेको हुनाले अहिले मलाई प्रायःले येलो टाइगर म्याम नै भन्नुहुन्छ होइन, येलो टाइगर नै भन्नुहुन्छ।
तपाईँको नाम येल्लो टाइगर, टाइगर भनेपछि सबै डराउँछ नि होइन?
येलो टाइगर हुँदा चाहिँ मान्छे टाइगर भन्दा डराउँछन् होइन, तर एक्साइटेड पनि हुन्छ कि हाँस्छन् पनि मान्छे होइन। अनि ए टाइगर भन्ने बित्तिकै चाहिँ क्याच पनि गर्छ कि उनीहरूले, त्यही भएर कस्तो इजी छ टाइगर भनेर सम्झिनलाई।
के गर्छ यो येल्लो टाइगरले चाहिँ, के के गरिरहेछ?
येलो टाइगरले चाहिँ अब धेरै गर्नु बाँकी नै छ होइन, गर्दैछु। अहिले भर्खर अब सुरुवात गर्नु थियो, एउटा कल्चर खोलेको छु। एटलिस्ट अब मुभी बनाउने, अहिले डान्सहरू प्रशिक्षण दिन्छ हाम्रोमा। सुरुवात गर्नु थियो, गरेको छु। अब हेरौँ न भविष्यमा के के हुन्छ, गर्दै जाउँ। त सोच त अब फिल्म लाइन नै हो फोकस।
हो, कहाँ पुग्नु भएको छ, यहाँको यात्रा के के छ अलिकति सुनाइदिनुहोस् हाम्रो दर्शकलाई। हेरिरहने के के गर्नुभएको छ तपाईँको कामहरू सुन्न चाहन्छौँ हामी पनि।
यात्रा त यो लाइनमा अलिक ग्याप पनि भयो बिचमा, धेरै लामो, धेरै अगाडि आएको थिएँ सुषमा सिंह भएर, त्यति बेला चाहिँ अलि त्यस्तो भएन होइन। अनि अहिले चाहिँ अब बाहिर पनि गएँ म होइन, 2-4 वर्ष बाहिर बसेपछि अलिकति केही चाहिँ गर्नैपर्छ होइन, जहाँ खुसी हुन्छ त्यहीँ केही गर्नुपर्छ भन्ने सोचले नै मेरो त्यो इच्छा तन मन यहीँ होइन, केही नै गर्छु भनेर नै मैले कल्चर खोल्ने सोच गरेँ। पहिला पनि मैले डान्सहरू सिकाउँथेँ, अनि त्यही भएर कल्चर नै खोल्छु भन्ने निर्णय गरेरै लागेको छु।
डान्स सिकाइरहनु भएको छ,
अहिले हाल सिकाइराखेको छु।
कतिजना स्टुडेन्ट हुनुहुन्छ हजुरको इन्स्टिट्युटमा?
स्टुडेन्ट हाम्रो जस्ट हाम्रो नयाँ हो अहिले होइन, 3 मन्थ भयो, साउनमा ओपनिङ भएको थियो। तर पनि एकदम त्यो सोच्नुभन्दा एकदम पिकअप लियो कि अहिले 80 हाम्रो यो ढुङ्गेधारा वनस्थली चोकमा छ, एरआइटी चोक पनि भन्छ र है त्यहाँ राम्रो भएर चाहिँ एकदम पिकअप चाहिँ लिइरहेछ।
कहाँ छ यहाँको इन्स्टिट्युट चाहिँ? ढुङ्गेधारामा। हजुर, यति बेला हामी तिहारको माहौलमा छौँ। तपाईँलाई हामीले पनि भैलो खेल्दै गर्ने क्रममा भेटेका हौँ।
हजुर
तपाईँ हाम्रो भैलोकै क्रममा भेट भइरहेछ। हामी दुवैजना भैलो टोली नै हौँ। तपाईँले भनिदिनुहोस्, तपाईँ आफ्नो तरिकाले आउनुभएको थियो, कसरी मनाइराख्नु भएको छ तिहारको, अलिकति सुनाइदिनुहोस्।
हजुर हजुर। स्पेसल्ली तिहारमा चाहिँ अब स्टुडेन्टहरूले अब हामीले भर्खर नयाँ नै खोलेको होइन, म्याम तिहारमा त भैली खेल्ने भैली खेल्ने भन्यो है। अनि बच्चाहरू ओके ठिक छ, उनीहरूको खुसी नै मेरो खुसी हो होइन, ल खेलौँ न त। अनि पहिला म पनि यस्तो प्रोग्रामहरू गर्थेँ, मलाई पनि रहर लाग्ने होइन, पहिला अब अरूकोमा गइन्थ्यो भने अब अर्गनाइज गरेर गरौँ न त भनेर, अनि तिमीहरू ओके छौ अनि हामी ओके छौँ, हामी गर्छौँ डन भनेर, अनि उनीहरूसँग सामेल भइदिँदा उनीहरूको खुसी नै अब हामीहरूको खुसी हो नि। फेरि मेरो हाम्रोमा येलो टाइगर मुभिज एन्ड इन्टरटेनमा चाहिँ धेरै मेम्बरहरू हुनुहुन्छ, सपोर्टर, मलाई साथ दिने, मलाई माया गर्नेहरू धेरै हुनुहुन्छ होइन, धेरैको साथ पाएको छु। र यसमा चाहिँ अलिकति महिलाहरू नै अघि छौँ के, अब मैले खोलेको हुनाले प्रायः जेन्ट्सहरूभन्दा लेडिजलाई नै, महिलाहरूलाई नै मैले अलिकति प्राथमिकता दिएको छु। र यसरी भैली खेलौँ भनेर बच्चाहरू पनि उनीहरूको खुसीको लागि ओके गरौँ न त, अब यता थाहा पनि छैन होइन, हाम्रो नयाँ नै हो, अब सबैसँग भेटघाट यसरी त्यही क्रममा सरसँग पनि भेट भयो, एकदम खुसी छु होइन। आज बालकृष्ण सर सचिव सरकोमा आउँदा हजुरसँग पनि भेट भयो, हामीहरू सबैसँग भेट भयो होइन, एकदम खुसी लाग्यो। यो माहौल नै कस्तो अनएक्सपेक्टेड है, खुसी, एकदम ह्याप्पी, एकदम रमाइलो भइरहेछ तिहारको लागि।
तिहार रमाइलो भइरहेछ। हामी पनि खेल्दै आउँदा रानीवन आइपुगेका थियौँ। हामी त पहिलो घर हो यो। तपाईँले चाहिँ कतिवटा घर भ्याएर आउनु भएको छ, कति ठाउँमा दक्षिणा ल्याइसक्नु भएको छ?
हजुर। हामीले 3 ठाउँ भ्यायौँ, 3 ठाउँ भ्यायौँ।
3 ठाउँ पाउनु भइसक्यो।
जसको सानो सानो थियो होइन। अनि यहाँ आउने क्रममा अब अलिकति लङ टाइम भनेको अब हाम्रो सरकोमा अलिकति लङ टाइम भएको छ। यसपछि छ हाम्रो 4-5 ठाउँ छ है, अलिक ठुल्ठुलो ठाउँमै छ, भ्याउनु पर्ने छ। फेरि बच्चाहरूलाई 9-10 वर्षसम्म खेलौँ भन्ने कुरा छ, हेरौँ अब के के हुन्छ।
के छ तपाईँको भैलो प्रोग्राम चाहिँ चिठीबाट पठाउनु भएको थियो या आफै जान खोज्नु भएको छ, के छ सिस्टम?
होइन, यो हामीले एकदमै अब त्यो चिठीहरूबाट नै हो, पहिला चिठीहरू दिएर नै अनि हामी आउँछौँ, निमन्त्रणा दिएर नै हामी आउँछौँ भनेर नै मैले जुन ठाउँमा अझै दिएको छु नपुगेला कि भन्ने डर अलिकति लागिरहेछ होइन, अलिकति लङ टाइम भएर आएर।
कहिलेसम्म खेल्नुहुन्छ?
हाम्रो 2 दिनको प्रोग्राम हो यो चाहिँ, अब भोलिसम्म हो। तिहारको दिन चाहिँ अब टिका लाउनु पर्छ है, महिलाहरू अलिक टाढा टाढा जाने हुनुहुन्छ, जस्तो भ्याली बाहिर जाँदै हुनुहुन्छ धेरैजना, त्यही भएर हामी 2 दिन चाहिँ गर्दैछौँ अब भोलिसम्म खेल्छौँ।
तपाईँको चाहिँ तिहार कता हुन्छ?
मेरो तिहार चाहिँ यतै हुन्छ, काठमाडौँमै हुन्छ होइन। दिजूहरू उता गइसकेको छ, दाङ गइसकेको छ, स्पेसली म दाङ है, अनि दाङ गइसकेको छ। मेरो दादा चाहिँ युकेमा बस्नुहुन्छ होइन, अनि त्यही भएर म त यहीँ छैन अहिले, टिका भनेको दाङ गए हुन्छ, नजाने, म यतै छु, साथीहरूसँगै रमाइलो गर्ने।
यहीँ रमाइलो गर्नुहुन्छ। तिहारको माहौलमा छौँ, हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तमा छौँ हामी।
उहाँहरू सबैलाई होइन, जे म त यही भन्न चाहन्छु कि जे मन लाग्छ, जेमा तपाईँ खुसी हुनुहुन्छ होइन, तपाईँ त्यही गर्नु। किनकि म पनि बाहिर थिएँ होइन, दुःख पाएर अब हुन्छ नि विदेशमा, जे गर्नुपर्छ आफ्नो मनदेखि मनैदेखि गर्नुपर्छ भन्ने सोच राखेरै आफ्नो जे मन लाग्छ तर इच्छा भएको कुरा चाहिँ गर्नु भन्न चाहन्छु होइन। अब सबैको महिलाहरू नै अघि बढ्नु भन्न चाहन्छु। अब हामीहरू एकअर्कालाई सपोर्ट, अब तपाईँहरू अब तिहार आइरहेको छ होइन, तिहारको माहौलमा हुनुहुन्छ, अब कति देश विदेशबाट आउनुभएको होला होइन, अब कति आफ्नो दाजुभाइहरूलाई फ्यामिलीहरूलाई भेट्ने एउटा मनमा रौनकता एउटा उत्साह छ होला होइन भेट्नु। त्यही हो, अब ह्याप्पी तिहार भन्न चाहन्छु, हजुरको दिन शुभ रहोस् भन्न चाहन्छु। सरलाई चाहिँ सन्चोक छ, हाम्रो सिङ्गर, हाम्रो दोहोरीको सिङ्गर चाहिँ विष्णु न्यौपाने होइन, उहाँसँग मेरो भेट भयो, उहाँको राम्रो लाग्यो होइन।
ए
उहाँसँग हाम्रो प्रोग्राममा उहाँ पनि सामेल हुने भएपछि अनि बालकृष्ण सरजी पनि तपाईँहरू घर नजिकै हुनुहुन्छ, मलाई थाहा थिएन सरको बारेमा है, तर मैले न्युजहरूमा चाहिँ देखेको हो, सरको फोटो देखेको, तर अब इन्ट्रोडक्सन थिएन, सरको फोटो देखेँ। अनि मैले अनि विष्णुजी चाहिँ अलिकति बिजी हुनुभएर भ्याली बाहिर हुनुहुन्थ्यो, अनि तपाईँले लेटर लानु है टाइगरजी, तपाईँले लेटर लानु है भन्नु, ल ओके म लान्छु भने अनि सरलाई फोन गरेँ। यहाँ आएपछि थाहा भयो कि भित्र घर सरको घरमा आइसकेपछि चाहिँ बल्ल सरले भन्नै परेन होइन, सरको इन्ट्रोडक्सन चाहिँ थाहा भयो मलाई, सबै कुराहरू थाहा भयो, हेर्दै थाहा भयो। त्यसपछि चाहिँ त्यही अनुसार भयो। तर एकदमै thank you होइन, विष्णुजीलाई पनि thank you दिन चाहन्छु, एकदम खुसी छु उहाँले भेट्ने मौका दिनुभयो, अवसर जुराइदिनु भयो र सरलाई भेटेँ, एकदमै खुसी र सधैँ साथ। अब हामी पनि नजिकै छौँ होइन, यही लाइनको मान्छे, त्यो एकदमै खुसी, धन्यवाद दिन चाहन्छु सरलाई।
Thank you त हामीले यहाँलाई पनि भन्नुपर्छ, किनभने भैलो खेल्न व्यस्त हुँदा हुँदै पनि हामीसँग कुराकानी गर्ने मौका दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि, ब्युटी न्युज नेपाल टिभीलाई होइन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यसरी इन्टरभ्यू लिइदिनु भएकोमा।
न्युज
र हाम्रो सरिताजीलाई पनि, हजुरलाई पनि धेरै धन्यवाद।
सरिता,
र हाम्रो क्यामेराम्यान
thank you दाइ भन्नु न।
जय दाईलाई पनि हृदयदेखि नै धन्यवाद चाहन्छु र सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस् त, thank you, happy Deepawali.
हस्, happy Deepawali.